नेपालका पुराना दलहरूले राज्यका निकायलाई आफ्ना आसेपासे, नातागोता र कार्यकर्तालाई जागिर दिने थलो बनाएपछि जनताको वितृष्णा चुलिएको थियो। त्यही वितृष्णाका कारण बालेन र रविलाई विकल्पका रूपमा स्थापित गरिदियो। गत असोजमा सुशीला कार्की सरकारले यसलाई आसेपासे भर्ती केन्द्र नै भन्यो र त्यसलाई खारेज गर्न निर्देशन नै दियो। के बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले त्यो बमोजिम काम गर्यो त कि पात्र फेरिए प्रवृत्ति उही छ? प्रधानमन्त्री शाहले आफ्ना नातागोतालाई जागिर खुवाएका त छैनन्, तर सचिवालय हेर्दा लाग्छ यो काठमाडौँ महानगरपालिकाको एउटा एक्स्टेन्डेड भर्सन मात्र हो, जहाँ आफू मेयर हुँदा सचिवालयमा रहेका 6 जनालाई अहिले पनि सिधै प्रधानमन्त्रीको सचिवालयमा जिम्मेवारी दिएका छन्। 2 जना रासोपामा आबद्ध र केही उनको चुनावी घरदैलो अभियानमा खटेका अर्थात् कार्यकर्ता छन्। ती को हुन् हेरौँ। कुमार बेन, प्रमुख सल्लाहकार, बालेन र रविलाई जोड्ने फेसिलेटर, जसको घरमा सत्ताको तानाबाना बुन्यो उनीलाई प्रमुख सल्लाहकार बनाइयो। 10 पटकसम्म वडा अध्यक्ष जितेका नरसिंह व्यञ्जनकारका छोरा बेन पर्दा पछाडि बसेर रणनीति बुन्न सिपालु मानिन्छन्। सुभाष शर्मा, स्वकीय सचिव, चियादानी नामक चिया पसलका मालिक र चर्चित फेसबुक ग्रुप एमआरआरका संस्थापक हुन्, जुन ग्रुपलाई बालेन्द्र र रासोपा जिताउने डिजिटल क्याम्पेनको मेरुदण्ड मानिन्छ। नवीन भण्डारी, स्वकीय सचिव। प्रधानमन्त्री शाह काठमाडौँ महानगरपालिकाको मेयर भएका बेला नवीन भण्डारी उनको सहायक स्वकीय सचिव थिए। निर्वाचन प्रचार प्रसारको बेला प्रधानमन्त्री शाहसँग सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मको यात्रामा सँगै थिए। नवीन झापा 5मा शाहका निर्वाचन प्रतिनिधिको भूमिकामा पनि देखिए। उनी रुटिन अफ नेपाल बन्नमा पनि आबद्ध थिए। असीम शाह, राजनीतिक सल्लाहकार, रासोपाका पूर्व सांसद, जसले गल्छीदेखि गल्लीसम्मको सेटिङ मिलाए। यस निर्वाचनमा उनलाई काठमाडौँ 5बाट उठाउने तयारी भए पनि अन्तिम समयमा उनी पछि हटेका थिए। प्रशासनिक संयन्त्रमा पनि प्रधानमन्त्रीले नयाँ र तटस्थ अनुहार खोज्ने झन्झट गरेनन्। विवेक मिश्र, IT सल्लाहकार, बालेन्द्रलाई काठमाडौँको मेयर र सांसद बनाउन फेसबुक पेज रुटिन अफ नेपाल बन्दबाट खुलेर मिडिया क्याम्पेन गर्ने भिक्टर पौडेलसँग विवेक मिश्रले पनि काम गरेका थिए। सुदीप ढकाल, प्रशासन प्रमुख, जो रासोपाको समानुपातिक सूचीको खसारे क्लस्टरमा दोस्रो स्थानमा थिए। उनले काठमाडौँ महानगरपालिकामा मेयर शाहको सचिवालयमा रही योजना तथा प्रविधि हेर्ने जिम्मा पाएका थिए। प्रदीप परियार, सरकारी स्वकीय सचिव, महानगरका पूर्व प्रमुख प्रशासकीय अधिकृत। परियार केही दिनदेखि शाहका लागि प्रधानमन्त्री कार्यालय, अतिथि कक्ष, मन्त्री परिषद हलको वास्तु मिलाउन सक्रिय थिए। विनय शाक्य, फोटोग्राफर। विनय शाक्य बालेन्द्र शाह मेयर छँदा पनि उनको फोटोग्राफर थिए। त्यस्तै चुनावमा टिकट नपाएका वा पराजित भएका रासोपाका कार्यकर्तालाई पनि सचिवालयमा व्यवस्थापन गरिएको छ। स्वकीय उपसचिव विशाल अधिकारी र प्रकृति ढकाल जस्ता पात्रहरू यसका उदाहरण हुन्। रासोपा र बालेन्द्र शाहले सधैँ मेरिटोक्रेसी र पारदर्शिताको कुरा गरे, तर सचिवालयको यो संरचना हेर्दा पुरानै प्रवृत्तिको निरन्तरता देखिन्छ।